Hello everyone, welcome to my YouTube channel. Today we will be discussing about memorandum. यसको एउटा सिम्पल डेफिनेसन प्लस फर्म्याट अनि एक्जाम्पल हामी हेर्छौँ है त। What is memorandum? मेमोरान्डमलाई चाहिँ सर्ट फर्ममा चाहिँ मेमो पनि भनिन्छ है। अनि यो भनेको चाहिँ एउटा रिटन म्यासेज वा कम्युनिकेसन हो, जुन चाहिँ अर्गनाइजेसनले भित्रको कम्युनिकेसनको लागि मात्र युज गर्छ। यसले चाहिँ हुन्छ नि एडभर्टिजमेन्ट यस्तोवाला होइन क्या, सिम्पली आफ्नो इम्प्लोइज या आफ्नो भित्रको काम गर्ने मान्छेलाई मात्र इन्फर्मेसन फ्लो गराउनलाई चाहिँ यो मेमोरान्डम युज गर्छ। अब यसको फर्म्याट हेरौँ है त। फर्स्टमा चाहिँ कम्पनीको नाम र लोकेसन लेखिन्छ, त्यसपछि चाहिँ मेमो या मेमोरान्डम भनेर लेख्ने। अनि आउँछ सेन्डर्स इनिसियल्स। यसमा चाहिँ टु लेख्ने पहिला, कसको लागि, हामी कसको लागि मेमोरान्डम प्रिपेयर गरिरहेछौँ, जस्तै example to all the employees होइन। त्यसपछि आउँछ फ्रम, कसले लेखिरहेछ मेमोरान्डम, अब म्यानेजरले या कसले लेख्छ त्यसको नाम र पोस्ट लेख्ने होइन। त्यसपछि आउँछ डेट, अहिले जुन बेला हामीले मेमोरान्डम लेखिरहेछौँ नि त्यही बेलाको डेट लेख्ने। त्यसपछि आउँछ सब्जेक्ट, के को लागि मेमोरान्डम लेखिरहेछौँ। त्यसपछि आउँछ बडी। बडी चाहिँ 3 प्याराग्राफमा लेखिन्छ। फर्स्ट प्याराग्राफमा चाहिँ अब्जेक्टिभ, के को लागि मेमोरान्डम लेखिरहेछौँ भनेर चाहिँ अब्जेक्टिभ त्यो फर्स्ट प्याराग्राफमा। अनि सेकेन्ड प्याराग्राफमा चाहिँ स्पेसिफिक बुलेट्स, बुलेट्स चाहिँ हुनै पर्यो है। त्यसपछि आउँछ third paragraph, calls for action. Calls for action भनेको चाहिँ त्यहाँ डिरेक्सन पनि प्रोभाइड गरेको हुन्छ होइन, जसले मेमोरान्डम लेखिरहेछ। म अहिले इक्जाम्पल गरिदिँदा पनि बुझाउँछु है। त्यसपछि आउँछ क्लोजिङ। क्लोजिङमा चाहिँ बेस्ट रिगार्ड अनि सिन्सियरली जे लेख्दा पनि हुन्छ। त्यसपछि आउँछ CC। CC stands for carbon copy. यो भन्नाले चाहिँ मैले चाहिँ यो मेमोरान्डमको फोटोकपी कसलाई पठाएको छु, सीसीमा चाहिँ त्यसको नाम हुन्छ। जेनरली चाहिँ अब मेमोरान्डम लेख्दाखेरि मान्छेहरूले चाहिँ आफूभन्दा ठुलो पोजिसनको मान्छेलाई मात्र सीसी पठाउँछ है। अब एक्जाम्पल हेरौँ है त। एबिसी कम्पनी, बागबजार, काठमाडौँ, मेमोरान्डम। अघि भनेको जस्तै कम्पनीको नाम, लोकेसन अनि मेमोरान्डम भनेर लेखे। यो चाहिँ मिडलमै लेख्नुपर्छ है, सेन्टरमा। त्यसपछि आउँछ टु, कसको लागि, अल the staff. From, कसले लेखिरहेछ, जोई ट्रिभियानी, म्यानेजर। सब्जेक्ट के को लागि, चेन्ज इन टाइम टेबल। अब फर्स्ट प्याराग्राफमा मैले अघि भनेको थिएँ नि अब्जेक्टिभ आउनुपर्छ, यहाँ आएको छ है, वाइ भनेर एन्सर आउँछ हेर है। This is written to inform you about change in timetable effective from 20th May 2024. The alterations have been made to better accommodate our current operational needs and to improve efficiency. के को लागि चेन्ज गरिरहेछ भनेर यहाँ अब्जेक्टिभ आयो होइन। त्यसपछि आउँछ अघि भनेको जस्तै बुलेट्स पोइन्ट। ल हेरौँ है त। Key changes to note. Morning shift starting time has been adjusted to 8:30 a.m. and ending at 12:30 p.m. Afternoon shift starting time remains unchanged at 1:30 p.m. but will now end at 5:30 p.m. Lunch break reduced to 45 minutes from 1 p.m. to 1:45 p.m. for whole day employees. Meeting slots. Weekly team meetings will now be held on Mondays at 10 a.m. अब थर्ड प्याराग्राफमा कल्स फर एक्सन आउँछ। Please review the new timetable carefully to ensure that you are aware of your revised schedule. Kindly make the necessary adjustments to your calendars and notify any team members who may be affected by these changes. Organization hopes constructive cooperation from everyone.
अब कल्स फर एक्सनमा चाहिँ के भनेको छ भन्दाखेरि यो चाहिँ टाइम टेबल एडप्ट गर्न टाइम लाग्छ, तर तिमीहरूले चाहिँ पहिलेदेखि चाहिँ हुन्छ नि माइन्ड मेकअप गर, अनि त्यसपछि क्यालेन्डरमा चाहिँ मार्क गर, जसले गर्दा चाहिँ तिमीहरूले बिर्सिँदैनौ टाइम टेबल चेन्ज भएको। अनि आफ्नो टिमको मेम्बर्सहरूलाई पनि भन, जसलाई चाहिँ प्रब्लम हुन्छ त्यसलाई चाहिँ पहिल्यैदेखि इन्फर्म गर भनेर हुन्छ नि डिरेक्सन दिएको छ, सोल्युसन दिएको छ। यो भनेको चाहिँ कल्स फर एक्सन भयो। त्यसपछि best regards, CC carbon copy, कसलाई फोटोकपी गएको छ, Chandler Bing CEO। Thank you everyone. I hope you guys liked it and don't forget to subscribe. See you in next video. Bye bye.